अहिले चाहिँ हामी छायाताल आइपुगेको छौँ। यहाँनिर चाहिँ यो रिसोर्ट रहेछ, होटल पालपासा भन्ने रहेछ होटल। यहाँदेखि चाहिँ म चाहिँ यहाँ तल जाँदैछु एकछिन। तपाईँलाई छायाताल भनेको चाहिँ कुन चाहिँ हो, के हो भन्दाखेरि चाहिँ छायाताल चाहिँ एउटा पोखरी छ। त्यो पोखरीमा जाँदैछु, त्यो पोखरी देखाउँदैछु। त्यो पोखरीमा के के रहेछ म देखाउँछु तपाईँहरूलाई ल। यहाँतिर त चाँप पनि पुरा फुलेछ नि हौ। अनि यहाँतिर चाहिँ चाँप गुराँसहरू पुरा हुँदो रहेछ मजाले। यो राम्रो चाहिँ सर्टकट सानो पिच रोड रहेछ तल पोखरी जाने। म जाँदैछु। अनि यो पोखरीमा चाहिँ के के रहेछ, माछाहरू पनि छ कि पानी छ कि छैन रहेछ। यो चाहिँ पहिला नेपालमा चाहिँ के पो एउटा यस्तो तालै भन्ने एउटा पोखरी रहेछ नि, फेवाताल भन्ने। यस फेवातालको अपोजिट यहाँनिर चाहिँ छायाताल भनेर चाहिँ यसरी नाम दिएको भन्छ यहाँ चाहिँ है, नाम एकीकरण गरेको, नाम दिएको भनेको बुझिन्छ। अनि यहाँ चाहिँ म तपाईँलाई सबै देखाउँछु ल। ल ल, पुग्ने आँटेँ, पुग्ने आँटेँ, ओह्रालो पुग्दैछु म, ओह्रालो। यही हो, आइपुगेँ अब। के चाहिँ रहेछ यो? आइपुग्यो तल रहेछ, यता रहेछ। यहाँ चाहिँ मजाले गुराँस पनि फुलेर पनि झरिसकेछ। अहिले यहाँ चाहिँ बोटहरू पनि थिएछ पहिलानिर, ऊ पर थन्काइरहेको छ। राफ्टिङ बोटहरू पनि चल्थेछ। यहाँ पर पूजा गर्ने जग्गा रहेछ। अनि यहाँ चाहिँ पानी, यहाँ भित्रबाट पानी आउँदो रहेछ मुनिबाट चाहिँ। अनि यो चाहिँ जमिएर आमा, यहाँ त फेरि गुराँस चाहिँ हुर्काएर गइसकेछ यतातिर, कोही माथि माथि फुल्दैछन्। यहाँ चाहिँ के रहेछ भने, यहाँ चाहिँ खास चाहिँ पहिला त बोटहरू पनि थिएछ नि त। ए, माछा चाहिँ माछा रहेछ यहाँ, कलरफुल माछा, कलर कलर कलरको माछा रहेछ यहाँ। म त देखाउँछु। आम, थुप्रो पो रहेछ त माछा त। ओ, माछा पुरा रहेछ। यो चाहिँ साथी हो, छायाताल हो। मैले अघि भिडियो तपाईँहरूलाई ऊ माथिबाट देखाएको थिएँ नि, सिरिजङ्गाको स्ट्याचु, ऊ त्यहाँबाट फेदबाट गरेको थिएँ, यहाँबाट गरेको थिएँ। यो चाहिँ अहिले म चाहिँ यहाँ आइपुगेँ। यहाँ हेर्नुहोस् न, छायातालमा चाहिँ माछा चाहिँ पोखरीमा माछा काफी काफी रहेछ, काफी। अब यो माछा चाहिँ पूजा गरेर हालिदिएको होला है। हेर्नुहोस्, म देखाउँछु माछा, माछा दामी दामी माछा रहेछ। कलर कलर ठुल्ठुलो रहेछ त माछा त। आम्बो, माछै माछा, माछै। ए, यस्तो रहेछ नि त। यहाँ पो उधौँ कर। यो माछा चाहिँ फेरि तपाईँको रातोहरू पनि रहेछ, थुप्रो किसिमको माछाहरू रहेछ नि त। यसलाई चाहिँ खासमा चाहिँ किन यसलाई बार्यो भने तपाईँको मजाले पानी जमिनु पर्ने त। यहाँ चाहिँ माछा रहेछ है, लु गजबको माछा। ए, ठुल्ठुलो। यहाँ चारो लिएर आउनु पर्दैछ, मुरै सुरै लिएर आएको भए चाहिँ राम्रो हुन्थेछ। यहाँ चाहिँ पहिला बोटहरू पनि गराउँथेछ मजाले, खुनी पाइडल खालको बोट क्या, पाइडल बोट भएको। माछा त के दामी हौ, ठुल्ठुलो रहेछ नि त यो माछा त। 1 किलोसम्मको त छ यो माछा। आम होइन, बेसी छ रहेछ। रातो बिरङ, रङ बिरङको रहेछ नि त। उपरतिर चाहिँ रातै छ है यो। हेलो गाइस, नमस्कार। र अहिले चाहिँ म तपाईँहरूको गाउँ यो छायातालमा आइपुगेको छु। यो चाहिँ टुरिस्ट स्पट हो। यो टुरिस्ट स्पट चाहिँ अहिले यहाँनिर चाहिँ तपाईँको डल्लैमा रहेछ। त्यहाँनिर चाहिँ झार जङ्गलले पुरेर अनि तपाईँको पानी पनि डल्लै माछा चाहिँ प्रशस्त रहेछ। अनि यो चाहिँ तपाईँको यहाँ चाहिँ बोट पनि रहेछ, पुरानो बोट पाइडल गरेर पाइडल। पहिला चाहिँ यो पोखरी चाहिँ ट्याम्मै पानी थियो, पानी थियो। अनि यो पोखरीमा चाहिँ हाँस थियो होइन, अनि बोट गराइन्थ्यो। त्यहाँदेखि अनि बोटिङ गराएर तपाईँको माछा हालेको थियो। माछा चाहिँ काफी रहेछ, ठुल्ठुलो माछा छ, झन्डै 1.5 किलो 2 किलोको माछाहरू रहेछ हो। यो ठाउँ अति नै सुन्दर। अनि मलाई चाहिँ लाग्छ यो ही गाउँ छ नि, ही गाउँ नै तपाईँको एकदमै लक्ष्मीले भरेको, लक्ष्मीको ठाउँ भएको मलाई चाहिँ लाग्छ। यस्तो मलाई चाहिँ मेरो सोचमा त्यस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ यो ठाउँमा धेरै नै उन्नति छ, धेरै नै प्रगति छ। त्यसले गर्दाखेरि चाहिँ मलाई यो ठाउँको मान्छेहरू पनि एकदमै मलाई मनपर्छ। अनि यो ठाउँ नै मलाई मनपर्छ, अति नै राम्रो ठाउँ छ। अनि अब चाहिँ म बिस्तारै यहाँबाट निक्लिँदैछु। अनि तपाईँलाई यहाँ छायातालको पनि मैले दृश्य यहाँ भिडियोमा देखाइसकेको छु, के के थियो, कसो थियो। कति मैले रिल्स पनि बनाएको छु, फर्स्ट टाइम हो, फर्स्ट टाइम होइन, अलिअलि बनाउँदै थिएँ। युराक्साको फिट थियो मेरो त्यहाँनिर चाहिँ सपोर्टिङमा कोही थिएन हो, क्यामेरा समाइदिने, अन्त सेल्फी स्टिक चाहिँ भुइँमा गाडेर गाडेर चाहिँ मैले चाहिँ भनेको युराक्साको फिट भनेको हल्लिदिएको छु, त्यति नै साथी हो। र त मेरो पेजलाई फलो गरिदिनु पनि सक्दिनँ, मेरो साथीहरूलाई धेरै माया छ है, तपाईँहरूले जति माया गरिरहेको छ। लाइक, यहाँको भिडियोलाई पनि तपाईँले लाइक गर्नु पाउनुहुन्छ लागेको छ। धन्यवाद।